नमस्कार दर्शकवृन्द, हामी यति बेला बुटोल उपमहानगरपालिका वडा नम्बर 11 मा छौँ। गत मङ्गलबार 9 गते भारतको जम्मू कश्मीरको पहलगाममा आतङ्कवादी हमला आउँदा बुटोल 11 का 27 वर्षीय सुदीप न्यौपानेको मृत्यु भएको थियो। विशेष गरी आफ्नी आमा बहिनी ज्वाइँसँग घुम्न पुगेका उनी त्यहाँ आतङ्ककारीको हमलामा परेका थिए र यता उनका बुबा काठमाडौँमा चर्किँदै गरेको शिक्षक आन्दोलनमा केन्द्रित थिए। उनको त्यहाँ मृत्यु भइसकेपछि आमा सामान्य घाइते हुनुभएको थियो भने बहिनी ज्वाइँ सकुशल अवस्थामा रहनुभएको थियो। र यति बेला त्यहाँ जो 5जना सैनिक पोसाकमा आएका बन्दुकधारीहरूले अन्धधुन्द विशेष गरी पर्यटकलाई लक्षित गरेर नाम र देश सोध्दै गोली हानेका थिए र 26 जनाको मृत्यु भएको थियो। यही विषय अहिले भारत र पाकिस्तान बीचको एउटा टकरावको विषय, एउटा विवादको विषय उत्कर्षमा आइरहँदाखेरि आज हामी तिनै नेपाली नागरिक 27 वर्षीय सुदीप न्यौपानेको घर बुटोल उपमहानगरपालिका वडा नम्बर 11 मा आइपुगेका छौँ र हामीसँग स्वर्गीय सुदीप न्यौपानेका ज्वाइँ हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम चाहिँ युवराज काफ्ले। म चाहिँ जो मेरो चाहिँ जेठान साहब हुनुहुन्छ जो बित्नुभएको। हामी चाहिँ यही।
जो तपाईँ घुम्न परिवारसहित आफ्नो सासु आमा जेठान साहबसँग जानुभएको थियो, त्यहाँको धेरै पटक तपाईँहरूले कुरा राख्नु भएको होला होइन, कतिले थाहा पाउनु भएको छ पाउनु भएको छैन, के थियो सर त्यहाँको वास्तविकता दृश्य? तपाईँहरू कहिले जानुभयो, कहिले यो घटना घट्यो, त्यतिखेरको अवस्था के थियो सर?
हामी सोमबार बेलुका चाहिँ हामी श्रीनगर पुगेका थियौँ। श्रीनगरबाट चाहिँ त्यहाँबाट क्याब बुक गरेर त्यहाँबाट चाहिँ 2 घन्टाको क्याब बुक गरेर हामी चाहिँ पहलगाम पुगेका थियौँ। पहलगाममा पनि तलपट्टिबाट माथिपट्टि बाई रोड जाने चाहिँ फेसिलिटी थिएन र हामी चाहिँ घोडा चढेर 40 मिनटको डिस्टेन्समा घोडा चढेर चाहिँ माथि गयौँ। माथि गएर घुमेर लगभग अब हामी निस्किने अवस्थामा थियौँ। निस्किने अवस्थामा सिधै बाहिर बाउन्ड्रीको बाहिरबाट चाहिँ एउटा आवाज आयो, गोलीको आवाज आयो। गोलीको आवाज आउँदै गर्दाखेरि त्यहाँको स्थानीयहरूले जुन यो बाँदर भगाउनको लागि गरिएको भन्नेवाला एउटा जुन आश्वासन दिए हामीलाई, र आश्वासन दिइसकेपछिबाट हामी पनि होला भनेर चर्केर बस्यौँ। र त्यो भन्दा राख्दा एकैछिनमा र हामीले चाहिँ हेऱ्यौँ अलिकति बढी फायरिङ हुन थालेपछि त्यहाँबाट माथि चाहिँ हेर्दा हेर्दै चाहिँ अगाडि हाम्रो अगाडि नै तिनीहरू आइपुगेका थिए र चाहिँ जुन आतङ्ककारीहरू आइसके 3 डिरेक्सनबाट छिरे त्यो ग्राउन्डभित्र। 3 डिरेक्सनबाट छिरिसक्दाको अवस्थामा हामी तिनीहरूको अगाडि ब्लाइन्ड भयौँ र उनीहरू आउने बित्तिकै हाम्रो नजिकै आउने बित्तिकै उनीहरूले के सोधे भने हिन्दू हो कि मुसलमान हो, हिन्दू यता जाऊ मुसलमान यता जाऊ भनेर उनीहरूले जुन भने। अब त्यो भनिसक्दाखेरि हामी यतै हामी 3जना मम्मी सुषमा र म चाहिँ यतापट्टि थियौँ भने दाइ उतापट्टि हुनुहुँदो रहेछ र उनीहरूले चाहिँ दाइलाई चाहिँ सोद्धा सोध्दै हिन्दू भन्दा भन्दै त्यहाँपट्टि एक हानिहाले र चाहिँ यसरी अगाडिपट्टि देखिएको हिसाबमा दोस्रो गोली पनि छातीमा हालेर हाम्रै आँखा अगाडि चाहिँ दाइलाई चाहिँ उनीहरूले मारिदिए। र त्यस अवस्थामा पनि हामीले तिनीहरू गए त्यहाँबाट हामीले 5 मिनटभन्दा उनीहरूलाई देख्न सकेनौँ र त्यसको एकैछिनपछि पनि हामीले केही हुन्छ कि भनेर 3जनाले सकि नसकी लगभग 60 मिटर जति चाहिँ हामीले उचालेर ल्याएर गेटतिर चाहिँ लिएर आइरहेका थियौँ। फेरि बाहिरबाट डबल फायर भएपछि हामी चाहिँ दाइलाई त्यहीँ छोडेर आफ्नो ज्यान बचाउन त्यहाँबाट 40 मिनट तल गयौँ। 40 मिनट तल चाहिँ घोडामा जाँदाखेरि पनि अहिलेसम्म पुलिस सेक्युरिटी चाहिँ अहिलेसम्म माथि गइसकेको थिएन र त्यहाँ चाहिँ एउटा पनि त्यो दिनमा सेक्युरिटी एउटा पनि थिएन,
त्यहाँ त सुरक्षा व्यवस्था या भारतीय सैनिकले गस्ती गरिरहने र त्यो सुरक्षाको प्रत्याभूत भएको नाताले त्यो भएको हिसाबले पर्यटकहरूको राम्रो आगमनको र राम्रो गन्तव्यको रूपमा स्थापित क्षेत्र हो त्यो। त्यो दिन चाहिँ त्यस्तो सुरक्षाकर्मीहरू तपाईँहरूले केही देख्नु भएन, पाउनु भएन? जुन हिसाबको चर्चा चाहिँ बाहिर आउँथ्यो त्यो हिसाबको दृश्य त्यहाँ थिएन।
एकजना पनि। जस्तो जुन 7 किलोमिटर चाहिँ डिस्टेन्स माथि चढेर जानुपर्ने हो त्यो एरियामा एउटा पनि सेक्युरिटी थिएन र 40 मिनट पछाडि बल्ल त्यो चाहिँ सेक्युरिटीहरू आइपुगेको। बल्ल हामी वहाँबाट झरेर घटना भएर दाइलाई ल्याएर त्यहाँबाट घोडामा चाहिँ त्यो 40 मिनट झरेपछि बल्ल त्यहाँको पुलिस चाहिँ प्रशासन माथि जाँदै थियो बल्ल। त्योभन्दा अगाडि
ती जो आतङ्ककारी चाहिँ सैनिक पोसाकमा आएको थियो भने यहाँ पनि बाहिर सञ्चार माध्यमहरूमा धेरै कुराहरू आएको छ। तपाईँ प्रत्यक्षदर्शी पनि आफ्नो जेठालाई अन्तिम समयसम्म पनि बचाउने प्रयास गर्नुभयो होइन? ती नकाबधारीहरू चाहिँ वास्तवमा सैनिक पोसाकमा आएका थिए, के थियो उनीहरूको चाहिँ, कतिजना आएका थिए, कस्तो सङ्ख्यामा थिए?
तिनीहरू अब नर्मल बाहिरको ड्रेसमा त होइन, तर चाहिँ उनीहरू सैनिक ड्रेस जस्तै लाग्छ। अब हामीले अगाडि उनीहरूलाई त देख्दै हामीले ब्लाइन्ड भइसकेछौँ, हामी चाहिँ हेर्नै सक्ने अवस्थामै थिएनौँ र चाहिँ उनीहरू चाहिँ पोसाकमै थिए, तर चाहिँ यही पोसाक यस्तो पोसाक भनेर चाहिँ म ठ्याक्कै डिस्क्राइब गर्नै सक्दिनँ। म आफै टोटल्ली ब्लाइन्ड भएँ, किनभने मेरो आँखा अगाडि, हाम्रो आँखा अगाडि नै दाइलाई चाहिँ त्यस्तो गरेको देखिसकेपछि हामीले न मान्छेलाई हेर्न सक्यौँ न चाहिँ केही गर्न सक्यौँ, हामी पुरै टोटल्ली ब्लाइन्ड आउट नै भइसक्यो।
चाहिँ तपाईँको चाहिँ दाईलाई हिन्दू र मुस्लिम तपाईँले सुरुवातमा पनि भन्नुभयो, त्यो सोध्दै छुट्याएर गोली हानेका थिए उनीहरूले, हिन्दू जतिलाई गोली हान्ने मुस्लिम जतिलाई नहान्ने, त्यो गरेका हो?
त्यो पहिल्यै सुरुमा चाहिँ हिन्दू यता जाऊ मुस्लिम यता जाऊ भनेपछि दाई उता छुट्टिनु भएछ, छुटिसकेपछि अब हिन्दू नै हो भन्ने कन्फर्म भएर नै उसले चाहिँ गोली हानेकै हो।
तिनीहरू तपाईँहरूसम्म आइपुगे कि पुगेनन् सोध्नलाई, के थियो? या तपाईँहरू
त्यो बेलामा उनीहरूले चाहिँ त्यो दिनमा चाहिँ लेडिजहरूलाई चाहिँ गोली हानेका थिएनन्, त लेडिजहरूलाई केही गरेका थिएनन्। म चाहिँ मम्मी सुषमाको नजिकै भएको हिसाबले चाहिँ उनीहरूले मलाई चिन्न नसकेर हो, यदि तिनीहरूले चिनेको भए मलाई पनि गोली हान्थे त्यही उनीहरूले।
भनेको तपाईँहरू तिनीहरूको नजरबाट जोगिनु भयो त्यो दिन, नभए तपाईँलाई पनि हान्थे गोली।
हो।
अनि त्यसपछि त्यहाँ को दृश्य त्यो त तपाईँहरूसँग घटेको भयो, अरू दृश्यहरू के के? अब तपाईँले भन्नुभयो एक त आफ्नो मान्छे आफ्नो दाइ जस्तो हुनुभएको छ, यद्यपि आफ्नो चाहिँ आफन्तको माया त्यो त तपाईँले जति महसुस कसले गर्न सक्छ र त्यो समयको बखतमा होइन। अरू दृश्य के थियो त्यहाँ तपाईँहरूले देख्नुभएको? प्रशासन कतिखेर आयो, त्यसपछि जुन रेस्क्युको पाटो भयो, अब घटना घटिसकेपछि त्यहाँको समन्वयको पाटो तपाईँहरूले कसरी गर्नुभयो?
अब घटना घटेपछि हामी आयौँ, तल आएपछि चाहिँ अब प्रशासन गयो, प्रशासन गएपछि राति चाहिँ 10 बजेसम्म चाहिँ जम्मै लासहरू लिएर आइदियो। हामीले लास बुझ्यौँ अनि त्यहाँबाट चाहिँ लास बुझेर अर्को एउटा हस्पिटलमा लिएर गएर राख्यो र त्यहीँपट्टि पोस्टमार्टम गर्यो तिनीहरूले। राति 2 बजे चाहिँ हामी रिटर्न भएको थियौँ हस्पिटलबाट र भोलिपल्ट चाहिँ त्यहाँको कन्ट्रोल PCR रुममा लिएर गयो उनीहरूको पुलिस कन्ट्रोल सेन्टरमा र त्यो लैसकेपछि हामी चाहिँ अनि उनीहरूले चाहिँ हामीलाई म्यानेज गर्दै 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 गरेर पठाउँदै थियो र हामीलाई चाहिँ अलिकति ढिलो गर्यो उनीहरूले, किनभने हाम्रो यो फ्लाइट मिलेन भनेर उनीहरूले चाहिँ ढिलो गरिराख्यो। त्यो अवस्थामा परराष्ट्रबाट र जुन होम मिनिस्ट्रीबाट चाहिँ हामीलाई हेल्प गरेर हामीलाई चाहिँ एक दिन भए पनि छिटो ल्याउने व्यवस्था गरियो।
त्यहाँ त्यसपछि भारतीय सरकारले या त्यहाँ काश्मीरमा जो चाहिँ सरकार छ, प्रशासन छ, तिनीहरूले के आश्वासन दियो तपाईँहरूलाई? तपाईँहरूलाई त डर थियो नि त, तपाईँ अब ती आतङ्ककारी फेरि आउन सक्छन्, फेरि तपाईँहरूमाथि आक्रमण हुनसक्छ, दाईमाथि त भयो, त्यो त्रासी त्रासका बिचको त्यो समय पनि बताइदिनुहोस् न, तपाईँहरू यहाँ आउन्जेलसम्मको त्यो त्रास र त्यहाँ तपाईँहरूलाई त्यहाँको प्रशासनले गरेको व्यवहार कस्तो थियो?
होइन, हामीलाई जहाँ चाहिँ राम्रो तरिकाले सेक्युरिटीको हिसाबले लिएर आउनु हो। पहिला हामीलाई दिल्लीमा फ्लाइट दिल्लीको लागि भयो, त्यहाँबाट लखनऊको लागि त्यो फ्लाइट भयो, त्यहाँबाट चाहिँ सेक्युरिटी नै जुन पुलिस सेक्युरिटीसहित हामीलाई चाहिँ यहीँसम्म हामीलाई यहीँ नै छोडिदिनु भएको हो। त्यो सेक्युरिटी हिसाबले एकदमै हामीलाई कुनै पनि त्यस्तो महसुस हुन दिएन, तर चाहिँ हामीले अब जे हुनु थियो हामीले त गुमाइसक्यो।
बेलामा शोकमा हुनुहुन्छ यति बेला तपाईँहरूको परिवार। दाइ एउटा समाजसेवी जस्तो मान्छे, समाजमा एउटा प्रतिष्ठित, एउटा समाजमा केही गर्ने युवाको रूपमा स्थापित बुटोल क्षेत्रमा हुनुहुन्थ्यो। आज एउटा असल युवा हामीले गुमाएका छौँ। के भन्नुहुन्छ यो घटनालाई?
अब अहिलेको आज आठौँ दिनको अवस्थामा छ नि जुन नेपाल सरकारबाट केही कुरा आउन पर्ने हो अथवा केही कुराहरू नेपाल सरकारले गरिदिन पर्ने हो, यो चाहिँ एउटा आश्वासनको हिसाबले पनि र चाहिँ जुन इन्डिया सरकारले जुन उहाँको देशको जनताहरूलाई अथवा जुन एउटा आश्वासन दिने काम अथवा चाहिँ जो भनिराखेको काम हाम्रो नेपाल सरकार चाहिँ अहिलेसम्म मौन छ।
अब भनौँ
हामीलाई अहिलेसम्म पनि कसैले खासै खबर गर्नुभएको छैन, यस्तो छ उस्तो छ, अब कुनै आश्वासन पनि आइरहेको छैन। यो बेलामा अब जस्तो हाम्रो दाइ हाम्रो त बितिसक्नुभयो, गइसक्नुभयो र अर्को अवस्थामा हामी हिन्दू भएर इन्डिया घुम्न जानै नपाउने अथवा चाहिँ हामीलाई नै हिन्दूलाई नै त्यस्तो बिहेभ गरिन्छ भने अब इन्डिया घुम्न जाने कि नजाने।
यसरी एउटा यो हिन्दू या मुस्लिम या बुद्धिस्ट या क्रिस्चियन या भनौँ न विभिन्न धर्मलाई हामीले अङ्गीकार गर्छौँ, तर पाकिस्तान र भारतबिचको यो जुन लामो समयदेखि चलिरहेको यो द्वन्द्व जुन पाटो छ त्यसको एउटा शिकार या त्यसको एउटा कोपभाजनमा पर्नुभयो दाई।
होइन, एउटा नेपाली नागरिक, हाम्रो नेपाली दाजुभाइ, यो पाटोलाई कसरी हेर्नुहुन्छ? यो हिन्दू र यो धर्मका विषयमा जुन भइरहेको छ युद्ध,
अब जो उनीहरूको बिचको द्वन्द्व गलत र त्यसको चाहिँ गलत चाहिँ हामी पऱ्यौँ। जो हामीलाई जो गर्नुपर्ने व्यवहार र जुन हामी माथि जुन एट्याक भयो, टुरिस्टमाथि एट्याक भयो, यो चाहिँ गलत भयो। किन हामी त्यहाँ कुनै पनि टेरिटोरीको लागि लड्न गएको पनि होइन, र हामीले न कसैको लागि पाकिस्तान राम्रो अथवा इन्डिया राम्रो भनेर सपोर्ट गर्न गएको पनि होइन। सिर्फ हामी चाहिँ त्यहाँ घुम्न गएको हो र जुन हाम्रो माथि भयो त्यो चाहिँ एकदम निन्दनीय छ। हजुर,
अहिले बुवा आमाको के छ अवस्था? तपाईँले चाहिँ अनि अब हजुरको मिसेस जीवनसङ्गिनी के छ यता उहाँको बुवा आमा, सुदीपजीको बुवा आमाको अवस्था?
अहिले अब ठिकै छ। अब त्यो सबैजनालाई गाह्रो छ, अवस्था एकदमै अप्ठ्यारो छ। हामीले जुन आफ्नै आँखा अगाडि जुन घटना घट्यो त्यसमा चाहिँ हामी अब आफै सहन सक्ने अवस्था पनि छैन। हामीले जुन चाहिँ देखेको आफ्नै हिसाबले भोगेको भएर सबैको अवस्था गाह्रो छ। अब मम्मीलाई कसरी चित्त बुझाउनु त्यो पनि गाह्रो अवस्था छ।
सरकार यो घटना घटिसकेपछि जुन हिसाबले लुम्बिनी प्रदेशका मुख्यमन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्री या सरकारी जो पक्ष छ, को को आउनुभयो, को कोसँग तपाईँहरूको सम्पर्क भयो र तपाईँहरूले के राख्नुभयो आफ्ना भनाइहरू उहाँहरूसँग?
अहिलेसम्म त अब यहाँ चाहिँ नगरपालिकाहरूको मेयरहरू त आउनुपर्छ, तर चाहिँ जुन चाहिँ केन्द्रीय तर्फबाट जुन एउटा कुराहरू आउनुपर्ने कुरा हो, अहिलेसम्म त यो त हाम्रो एकजना दाइ मात्रै होइन मारिनु भएको, जो चाहिँ एउटा नेपाल सरकारको एउटा होनार युवा जसले चाहिँ देशको चाहिँ आशाको केन्द्रको हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभएको। यो अवस्थामा पनि अहिलेसम्म पनि नेपाल सरकारले केही नभन्दा अथवा केही कुराहरू जुन एउटा रूपमा नल्याउँदाखेरि हामीलाई एकदम हामी एकदम चिन्तित छौँ। एक त हामी दाइ गुमेको हिसाबमा एउटा हाम्रो त्यो चिन्ता त अरूलाई जो वर्णन गर्न सक्ने पनि अवस्था छैन। र अर्को कुरा के भयो भने जो हामीलाई जुन सरकारको तर्फबाट जुन एउटा आश्वासन आउनुपर्ने हो त्यो आश्वासन अहिलेसम्म पाइएका
अहिलेसम्म अहिले आफ्नै देशमा पनि अभिभावक भएको महसुस तपाईँहरूले गर्न पाउनु सुदीपजीको परिवारले गर्न पाएको छैन।
हस्,
गुनासो सरकारसँग के छ भन्नुहोस्,
यही नै हो जो अहिले हामीले जुन गर्न जुन हुन्छ गर्नुपर्ने अनुभव गर्न पाउने जुन छ हाम्रो, त्यो चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। हामीलाई कुनै पनि त्यस्तो आश्वासनहरू पनि आएको छैन र केही पनि हामीलाई चाहिँ सरकारदेखि सरकार
अपेक्षा के सरकारबाट, अपेक्षा के तपाईँहरूको ठ्याक्कै पोइन्ट के छ, के माग छ?
अब जस्तो हामी सरकारबाट के हो भने जस्तो सरकारले एउटा कुनै पनि एउटा विरोध गर्यो भने जस्तो हामी मात्र होइनौँ, हामी जस्तो धेरैजना नेपालबाट चाहिँ इन्डिया घुम्दै जानुहुन्छ, त्यो जुन ठाउँमा पनि भेट्यो भने नेपाल अथवा हिन्दू भनेर मारिदिए पनि त भयो नि। हामी जस्तै दाइ जस्तै अरू चाहिँ युवाहरू चाहिँ इन्डिया जाँदाखेरि चाहिँ नमारिउन् भन्ने हाम्रो मात्रै।
हुन्छ, हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, स्वर्गीय सुदीपको परिवारको यो आवाजलाई सरकारले तत्काल सम्बोधन गरोस् र उनीप्रति हामी पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छौँ र सरकारलाई फेरि पुनः भन्छौँ, उनको आवाजलाई र उनको परिवारको आवाजलाई सरकारले तत्कालै सम्बोधन गर्न आफ्नो ध्यान केन्द्रित गरोस्।